मिजो नमस्कार साथीहरू, म चाहिँ अहिले अन्तुको डाँडामा छु। आज बिहानै उठिसकेँ म अहिले होइन, अरू चाहिँ सुतिरहेको छ। अहिले म चाहिँ उठेर अब 7 बजिसक्यो बिहानको, यिनीहरू उठ्दैन। घाम आइसक्यो चाकमा यस्तो। बिहान बिहानै चाहिँ दृश्य यस्तो छ साथीहरू। हिजो चाहिँ म अचानक आएँ होइन, थोरै थोरै भिडियो बनाएँ। आज चाहिँ मैले यहाँ बिहान बिहानैको भिडियो बनाउँदैछु। म चाहिँ रेडी भइसकेँ साथीहरू। मेरो भाइहरू चाहिँ रेडी नै भएको छैन होइन, अहिलेसम्म सुतिरहेको छ। यिनीहरू घुम्न आएको के गर्न आएको। म चाहिँ एकदम रेडी भइसकेँ। यो भाग्यश्री कटेजको चाहिँ दृश्यहरू राति होइन दिउँसोको चाहिँ यति रमाइलो रहेछ। तपाईँहरू पनि आउनुहोस्, टक्कसँग लगाएर हेर्नुहोस्। हामी चाहिँ यहाँनिर बसेको छौँ, त्यसको माथि चाहिँ म बसेको। अब यिनीहरूलाई उठाएर छिटो छिटो खेदाउने। ऐ म एक राउन्ड लाएर आइसकेँ, चिया दिने मान्छे पनि छैन। कसलाई बोलाउनु? चिया दिने मान्छे छैन। यो भूतहरू हो क्या हो? ए यिनीहरू त नउठ्ने रहेछ, म जाउँ छोडेर।
यो तल पोखरीको एक चक्कर घुमेर आउनु त।
किन जानु?
मर्निङ वाक यसो हेर्नु।
म यहीँदेखि सब देखाइदिन्छु पोखरी भिडियोमा। यस्तो एक सब छेत्री बाहुन मात्रै रहेछ आज यहाँ। हामी मतवाली भनेको त तिनजना मात्रै, टपरे टपरे बाहुन भट्टराई भएन, उसलाई रिस उठेको फेरि भयो भयो अरे।
कति क्याङ क्याङ गरे हो त्यसो बिहान।
एउटा बाहुन फेरि बोल्यो, अर्कोमा खाइरहेछ।
ए मलाई रिस उठेको होइन के, अरू चाहिँ त्यहाँ अरू हुँदैछ नि। होइन, यहाँ कसलाई यसो भनिस्
मासु मासु
अर्को यहाँ मतवाली बिग्रेको रक्सी र मासुले बाहुन सप्रेको टपरी बोकेर।
भन्ने आउँछ।
समझ रहे हो? समझ रहे हो आप?
अर्को अल्छी ग्रुपहरू सबै रेडी भइसक्यो घर जानको लागि।
घुम्नुको लागि हो दिदी एकछिन त।
अब यो घर जान्छ यस्तो 9 बजे उठेर कोही घुम्दैन। धेरै घुम्यौ तिमीहरू केटाकेटी हो।
व्यापार तपाईँले धेरै गरिसक्नु, पैसा राख्ने ठाउँ छैन। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मात्रै राख्ने कुरा भइरहेको छ तपाईँलाई होइन। पैसा बेसी नछाप्नु, बुझ्नुभयो क्या? मिजोर बिर्ता घरले पैसा छापेको छापेको पैसा चलाउनुको लागि आएकौँ हामी यहाँनिर होइन।
अँ हो, त्यस्तै लाग्दैछ मलाई पनि।
मैले
म त्यस्तै आज सोमबार तिम्रो मुखमा घिउ सक्खर लड्डु।
हर हर महादेव,
हर हर महादेव, जय शम्भु जय शम्भु जय।
जय शम्भु, जय
हटले बनायो।
10 बजे उठेर चटक हेर यिनीहरूको यहाँनिर कोही फोटो खिच्ने, कोही घर चाहिँ कतिखेर जाने हो। एउटाले फेरि त हुक्कै छोड्दैन, रातिदेखि बिहानसम्म, बिहानदेखि रातिसम्म। अनि हाम्रो यहाँनिर चिया पनि आइसक्यो रेडी साथीहरू।
साथीहरू भन्छ।
अब यो चिया चाहिँ 10 बजेको हो नि, फेरि बिहान बिहान 6 बजेको होइन नि। तिम्रो अनुहारले मलाई धोका दियो, मतवाली जस्तो अनुहार लिएर बाहुन पो रहेछ। अब के गर्नु, राति चिसो चिसो गए पनि बिहान तातो तातो खानुपर्छ 10 बजे। हट त हट, पुरै हट लेमन भएछ होइन।
र पनि क्यामेरा भनेपछि क्यामेरै हो क्या मान्छेलाई यार।
क्यामेरा भने क्यामेरै हो भन्दैछ।
त्यो हल्का हल्का दिइहाल्छ क्या बेटा यार।
फुटानी दिँदै चिया खाँदैछन् आज।
त्यो फोनको के हो?
जय शम्भु जय शम्भु
हर हर महादेव, जय शिवशङ्कर बलदेव।
जय शम्भु। तातो तातो यहाँ थुक्पा पनि आइसकेको छ। अन्त आएपछि यतिको थुक्पा चाहिँ खानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् सबैले क्यामेरामा मेमोरी फुल भइसक्यो। चाहिँ अब पोखरी वरिपरि घुम्न गइरहेको छु, टोलीहरू अगाडि लागिरहेछन्। अब यो एक राउन्ड पोखरी घुमिसकेपछि यिनीहरूलाई घर फरार गरौँ भनेको। अल्छी टोलीहरू रहेछ मेरो अल्छी टोलीहरू। यतिखेर घुम्दैछन् पोखरीको वरिपरि टोलीहरू। अल्छी टोली यस्तो रमाइलो बिहानै भनेको त 10 बजाएर पनि यिनीहरूले घुमाउँदैछन् पोखरीको छेउछाउ। तपाईँहरू नि आउनुहोला टोलीहरूसँग, रमाइलो छ। आउन त म पहिला पनि आएको, तर पोखरी छेउ चाहिँ आएको थिइनँ। आज चाहिँ पोखरीको छेउ आएर घुम्दैछु, रमणीय दृश्यहरू हेर्दैछु, हरियाली। बिर्तामोडको तातो तातो 45 डिग्रीको घाममा आज यहाँ आएर यहाँ 18-20 डिग्रीको चिसो हुस्से खाँदाखेरि त आनन्द भइरहेछ साथीहरू। यहाँदेखि अझै होइन पोखरीको दृश्यहरू, खान बस्नको लागि देश विदेशमा कहाँ हुनुहुन्छ अब थाहा छैन भने चाहिँ यहाँ यस्तो राम्रो भ्यू छ है, यस्तो राम्रो भ्यू छ। हामी चाहिँ अवलोकन गर्दै हिँड्दैछौँ। तपाईँहरू पनि आउनुहोला साथीहरू। मेरो साथीहरू चाहिँ आइसके, भाइहरू पनि आइसके। अब टाढा हुनेहरू पनि यहाँ आएर हेरिदिनु, आएर घुमिदिनु, खान बस्न सबै सुविधा छ। अगाडिबाट हिरोहरू आउँदैछ दुइटा।
भाइ टिस्यु ल्याउ त।
म चाहिँ खाइसक्न आँटेँ, यिनीहरू चाहिँ टिस्यु माग्दैछ।
यताको थुक्पा सेलाइसक्यो, तपाईँ पनि थुक्पाको लागि रेडी भाइ। खै हौ भाइलाई चाहिँ कहाँ राखिदिनु?
टिस्यु
तिमीहरूले ठाउँ यहाँ कुर्सी राखिदेऊ भाइ। धन्यवाद कागती यति धेरै ल्याइदिएकोमा। के गर्नु, थुक्पाको स्वादै कागतीमा छ होइन भाइ? मैले चाहिँ टेस्ट गर्छु। अनि हामी बस्ने ठाउँ चाहिँ आइसक्यो। अब हामी चाहिँ गएर लुगा प्याकिङ गर्दैछौँ। अब केटाकेटी हो, प्याकिङ स्याकिङ छिटो गरेर हिँड्न तिमीहरू, तिमीहरूको ब्यागहरू छिटो बोक, पोटलीहरू। यो कसको पोटली हो? पोटली नै पोटली छ त।
होइन, यो दुई दुईवटा ब्याग बोकेर त
पोटली पोटली। राइडर फेरि फेरि हामी चाहिँ घरतिर लागेको बाटो यहाँदेखि चाहिँ साथीहरू। अझ मेरो फेरि राइडर अर्को नयाँ हुनुहुन्छ, हातले भेट्दैन, डिम्पल पक्रिने बेला भएको छ। दिदीलाई बाई बाई अन्तु बाई। हामी झापातिर लाग्यौँ 45 डिग्री घाम खानको लागि। अहिले चाहिँ अन्तुमा यस्तो मौसम भइरहेछ होइन, कुहिरो लागेर तारामण्डल केही देखेको छैन। भाइ र म चाहिँ के मान्छे, यिनीहरू सबै जादु भइसक्यो त। यी सात अजुबाहरू हेर न, यहाँनिर पानी आएर फेरि बाटोमा र्याक दिरहेछ। हामी यो कुन कफी हाउस हो भाइ? हँ? जोरुवा कफी हाउसमा आइपुग्यौँ होइन। अब अन्तुदेखि सिधै अब जाने भनेको चाहिँ अब यहाँ यसो कन्यामा फोटो खिचौँ भनेको पानीको व्यवस्था यस्तो भएर मान्छेहरू यस्तो रेनकोट लाएर हामी भिजेर मुसा मुसा नम्बर 1 मुसाले मुसा बनायो हामीलाई।
म चाहिँ नभिजेको मान्छे।
यो भाइ त मुसै भइसक्यो। अनि म पनि यहाँ अगाडि चाहिँ मुसा, पछाडि चाहिँ छुइनँ होइन। त्यही भएर हाम्रो भाइहरू चाहिँ एकदम यहाँ अब कोही ब्ल्याक टी, कोही अमेरिकन डबल सट अरे, मान्छे छ झापाली, यहाँनिर कोही के अरे
झापाली भनेको यसलाई यो झापाली होइन नि।
ए चोरुवा जस्तै झापाली छ। यहाँ जोब्रालाई चाहिँ छोडेर, जोब्रा कफीलाई छोडेर, यहाँ ओसोलाई पनि छोडेर हामी घरतिर लाग्दैछौँ। गाडीहरू रेडी हुँदैछ। छिटो छिटो आऊ है। म कुनमा बस्नु? म कुन बाइकमा बस्नु? ए बेटाले मलाई खेदाइदियो हौ। मेरो के घर ठेगान छैन बेटा? अ बेटा के फेरि यहीँ पठाइदियो। यो कञ्चन कपालमै बस्नु पर्यो, म एटेट फोरेटमा जान सकिनँ। कस्तो मलाई जहिले खेदाउँछ। हिजो पनि नआइज भन्दै थियो, आज पनि मलाई यहाँ नबस, यो बुलेटमा नबस भन्दैछ। दुश्मन हो कि दोस्ती हो कि भाइ हो कि के हो थाहा छैन। म यहाँ अब घर पुगेर म अनुसन्धान गर्छु। ऐ लाग्यो है लाग्यो हामी चाहिँ। ल छिटो आऊ जाउँ हामी। यिनीहरू आउँदै गर्छ, यिनीहरूलाई कसले पर्खिबस्छ। हिँड हिँड। छिटो हामी चाहिँ गएको, तिमीहरूलाई कसले यहाँ पर्खिबस्छ। चाहिँ हामी यो कुन कफी हाउस हो भाइ? हँ? जोरुवा कफी हाउसमा आइपुग्यौँ होइन। अब अन्तुदेखि सिधै अब जाने भनेको चाहिँ अब यहाँ यसो कन्यामा फोटो खिचौँ भनेको पानीको व्यवस्था यस्तो भएर मान्छेहरू यस्तो रेनकोट लाएर हामी भिजेर मुसा मुसा नम्बर 1 मुसाले मुसा बनायो हामीलाई।
म चाहिँ नभिजेको मान्छे।
यो भाइ त मुसै भइसक्यो। अनि म पनि यहाँ अगाडि चाहिँ मुसा, पछाडि चाहिँ छुइनँ होइन। त्यही भएर हाम्रो भाइहरू चाहिँ एकदम यहाँ अब कोही ब्ल्याक टी, कोही अमेरिकन डबल सट अरे, मान्छे छ झापाली, यहाँनिर कोही के अरे
झापाली भनेको यसलाई यो झापाली होइन नि।
ए चोरुवा जस्तै झापाली छ। हामी गएर अब के हुन्छ, ब्रेक लाग्छ होइन भाइ? के भन्नु छ अब यो पानीको बारेमा?
पानीले अब यत्रो भिजाइहाल्यो, अब हामीलाई राम्रो भिजाउँदैन होला भन्ने आशा गर्दछौँ।
त्योभन्दा नि आज साउनमा भिजेको पानी के अरे?
ए साउनमा भिजेको पानी त्यो तरिकाले हेर्दाखेरि चाहिँ साउन भनेको अमृत वर्षा भइरहेको छ अहिले। भिजेकोमा नि पाप पखालिरहेको छ।
देख्यो यहाँ यस्तो यस्तो पाप पखाल्ने मान्छेहरू छ। मैले चाहिँ प्लास्टिक गरेर आएको थिएँ नि, फेरि आज कपाल सुकेको छ त्यही भएर। ल अब हामीले यहाँदेखि सिधै लाग्छौँ अझै अब चिया कफीतिर लाग्यौँ होइन साथीहरू।
फोटो भिडियो किन हामी खिचौँ न अहिले।
आज सोमबार यिनीहरूलाई खुवाउनको लागि सब्जीहरू किनिसकेँ मैले। यो कुन डाँडा हो? कुटी डाँडा। ल यतिसम्म होइन तिम्रो, तिमीलाई बाई। ल अब हामी पनि कुटी डाँडामा झोला पोका बोकेर हिँडेको।
उतापट्टि झुन्डाउनु त पाइपले सब डढी जान्छ त्यो।
त्यही बोका भनेको पाइपले डढ्छ भनेको सुन्दैन।
बुलेट बाइकको रहेछ त।
यो उसको मातृकाको रहेछ।
कुदाउनु पायो, गति नै पर्यो नि।
हो, ए बुलेट पो रहेछ। उसको चाहिँ के हो यो? खरानी हो। अचम्म छ। नवीन भाइ, ल लागेको ल। नवीन भाइसँग पनि बाइक छुटकारा लिएको होइन। राम्ररी बस, फेरि भेट, झापा आऊ। अब हामी यहाँबाट पनि लाग्यौँ। के डाँडा रे भाइ यो? कुटी डाँडाबाट पनि लाग्यौँ। हाम्रो झोला सुरक्षित छ। कुटी डाँडाबाट लाग्यो। यहाँ चाहिँ मानिसहरू धेरै फोटो खिचिरहेको। उत्रिने भोक लाग्यो होइन, खाजा खाएर मात्रै आएको। अनि यहाँ फेरि मेरो भाइको सोमबारको व्रत, पुरी र तरकारी पनि खान पाएँ। धन्यवाद भाइ। ह्याप्पी के अरे शिवको आज के हो पूजा व्रत। आए पनि अब भात तरकारी पकाउनै पर्ने हो, साग त्यहाँ पकाउनै पर्यो, मासु पकाउनै पर्यो, पुरी सब्जी खा गए पनि सुख छैन मलाई। यहाँ आएर पनि यिनीहरूले खाजा मात्रै खाएर आएछ, भात पकाउनु पर्ने रे यहाँ भेज, भित्र वहाँनिर चिकन। मलाई काहीँ गरेर सुख छैन। पकाइसकेपछि खानै पर्यो, खुवाउनै पर्यो। यता मासु खुवाउनु पर्यो सोमबार राक्षसलाई, यता महादेव हर हर महादेवलाई उहाँ साग भात, आफू भेज। आज एक दिन चाहिँ
रमाइलो गर्नुपर्छ, रक्स गर्नुपर्छ।
र यो भाग्यश्रीमै आउनुपर्छ पोखरीको छेउमा।